वायुमण्डलीय चाप सम्बन्धी एउटा प्र्याक्टिकल गर्नेछ। सबभन्दा पहिला सबजना हेरिरहेछ, यसमा प्वाल छ कि छैन? यो प्वाल हुँदाखेरि पनि हामीले यसमा पानी राख्दाखेरि यो प्वालबाट पानी नखस्ने जस्तो हामीले बनाउँछौँ। त्यो सबै कारण के हो भने वायुमण्डलीय चाप। वायुमण्डलीय चाप रिलेटेड हामी धेरै प्र्याक्टिकलहरू गर्न सक्छौँ। र सबभन्दा पहिला यो मैले प्वाल बन्द गरी यसमा हामीले पानी हाल्छौँ। पानी हाल्ने यसमा। हामीले त्यो ढक्कनमा पनि प्रश्न हेर्न सक्नुहुन्छ, त्यहाँ ढक्कनको माथि एउटा प्वाल पनि पार्नुपर्छ। प्वाल पारिएको छ कि छैन हेर त, ढक्कनको माथि प्वाल छ, राम्रोसँग बन्द गर्न त्यसलाई। अब हामीले हेर्ने सबभन्दा पहिला यो माथिको जुन छ नि, यो मैले यो प्वाल बन्द गरेको छैन, छोड्ने बित्तिकै पानी खस्छ। तर माथिको प्वाल हामीले बन्द गर्दाखेरि यसबाट पानी नखस्ने जस्तो हुन्छ। जस्तै हेर्दाखेरि हेर त पानी खसिरहेछ, तर यो प्वाल बन्द गर्ने बित्तिकै पानी खस्न बन्द भयो। किन बन्द भयो? खस्नु पऱ्यो कि परेन? यहाँ प्वाल त छ तर पानी खसिरहेको छैन। यहाँ छोड्ने बित्तिकै खस्न थाल्यो, फेरि यो बन्द गर्यो भने खसेन। बन्द गर्दाखेरि नखस्नुको कारण के हो भने हामीले माथिको प्वाल बन्द गर्ने बित्तिकै तलको प्वालमा वायुमण्डलले चाप लागिरहेछ, जस कारणले त्यो पानी खस्न दिइरहेको छैन। तर माथिको प्वाल खोल्ने बित्तिकै तलबाट वायुमण्डल चाप लाग्न सकिरहेको छैन, जस कारणले त्यो पानी के भइरहेछ, खसिरहेको हामीले हेर्न सकिन्छ।